संसदको हिउँदे अधिवेशनमा पार्टीको रणनीति तय गर्न सत्तारूढ कंग्रेसको संसदीय दलको बैठक आज बस्दै संसदमा एक ढिक्का भएर प्रस्तुत हुन सभापति देउबाको निर्देशन। कुष्ठरोगबाट पीडितको संख्या देशभर 2500को हाराहारीमा रहेको सरकारी तथ्याङ्क। तराईका जिल्लामा कुष्ठरोग निवारण चुनौतीपूर्ण बन्दै। विश्व स्वास्थ्य संगठनले कोभिड-19मा प्रभावकारी व्यवस्थापन गर्न नसकेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। बाहिरिने विषयमा भने पुनर्विचार गर्न सकिने भनाई। र स्पेनिस लालिगा फुटबलमा रियल भालाडोलिड विरुद्ध रियल मड्रिडको शानदार जित, केलियन एम्बाप्पेको ह्याट्रिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पुजनी। समाचार अब विस्तारमा।
संघीय संसदको हिउँदे अधिवेशन तथा सरकारले ल्याएका अध्यादेश लगायत विषयमा छलफल गर्न सत्तारूढ नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। संघीय संसदमा हिउँदे अधिवेशन सुरु हुनु अघि पार्टीको रणनीति तय गर्न कंग्रेस संसदीय दलको बैठक बस्न लागेको हो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा 2 बजेपछि बस्ने बैठकमा सरकारले ल्याएका अध्यादेशमाथि छलफल, आसन्न अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयक तथा यसअघि नै प्रस्तुत भएर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकमाथि समेत छलफल हुने बताइएको छ। संघीय संसदको हिउँदे अधिवेशन आगामी शुक्रबार सुरु हुँदैछ। सरकारले ल्याएको अध्यादेशलाई लिएर पार्टीकै नेताहरूले आलोचना गर्दै आएका बेला काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो पदाधिकारी, पूर्व पदाधिकारी र सांसद एवं पार्टीबाट सरकारमा सहभागी मन्त्रीसँग छलफल गर्नुभएको थियो। बैठकमा सभापति देउवाले एक ढिक्का भएर संसदमा आवाज उठाउन पार्टीका सांसदलाई निर्देशन समेत दिनुभएको थियो।
कुष्ठरोग पीडितको संख्या देशभर 2500को हाराहारीमा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। विगतको तुलनामा कुष्ठरोगीको संख्या घटे पनि कतिपय जिल्लामा नयाँ बिरामी अझै भेटिने गरेको सरकारी अधिकारीले बताएका छन्। तराईका सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा लगायत जिल्लामा कुष्ठरोग निवारण चुनौतीपूर्ण बन्दै गएको छ। यसै सन्दर्भमा आज हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेलाई नेपालमा पछिल्लो समय कुष्ठरोगको अवस्था कस्तो छ भनेर सोधेका छौं।
कुष्ठरोगको अवस्था चाहिँ घट्दै गएको अवस्था हो। अहिले घट्दै गए पनि केही तराईका जिल्लाहरूमा अलिकति समस्याको रूपमा त बाँकी नै रहेको छ। यसलाई चाहिँ पुरै निर्मूलन गर्ने भन्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। त्यति हुँदै गर्दाखेरि पनि कतिपय यो तराईका जिल्लाहरूमा यो समस्याको रूपमा रहेको अवस्था रहेको छ।
कतिपय जिल्ला तथा स्थानीय तहमा कुष्ठरोग यहाँले भने जस्तै चुनौतीको रूपमा रहेको छ, नयाँ बिरामीहरू भेटिनै रहेका छन्। भोलिका दिनमा यो थप चुनौतीको रूपमा देखा पर्ने त होइन?
हामीहरूले पहिले हेर्दाखेरि यो जुन व्यापक रूपमा थियो, विश्वमा पनि थियो, नेपालमा पनि थियो, यसलाई चाहिँ कन्ट्रोलको अवस्था नै आएको छ। धेरै देशहरूले यसलाई निवारण गरिसकेको अवस्था छ। हाम्रो देशमा पनि पहिले जति सङ्ख्या थियो त्यो सङ्ख्याको हिसाब हेर्दाखेरि त हामीहरूले धेरै कम ल्याएका छौँ। अब पहिले चाहिँ धेरै समस्या हुँदाखेरि एक खालको स्ट्राटेजी अनि बिरामीलाई चाहिँ पत्ता लगाउने उपचार गर्ने भन्ने थियो भने अहिले चाहिँ विशेष गरी लुकी छिपिरहेका बिरामीहरूबाट सर्न सक्ने सम्भावना, त्यो थोरै समस्या चाहिँ कुन एरियामा छ हुन सक्ने भयो, त्यो गरिब अथवा चाहिँ विपन्न अथवा चेतनाको अभाव भएको ठाउँहरूमा पुग्न अलिक कठिन हुने अवस्थाले गर्दाखेरि अलिकति बेसी चुनौतीको अवस्था हो। अहिले अलिकति ठुलो ठुलो चुनौती भनेको अलिकति लामो समयसम्म रोग लाए पनि सेवा लिनलाई नआउने जुन जनसङ्ख्यामा अलिकति जटिलता भएपछि थाहा पाउने अवस्था पनि देखिएको छ। त्यसैले तिनीहरूलाई जति सक्दो चाँडो पत्ता लगाएर त्यसबाट पनि फेरि परिवारका अथवा कन्ट्याक्टका जनसमुदायमा सर्ने भएको हुनाले त्यसलाई रोक्नको लागि नै हामीहरूले लुकेका बिरामीहरू पत्ता लगाउने, पत्ता लगाएका बिरामीको नजिकका मान्छेहरूमा परीक्षण पनि गर्ने भन्ने हिसाबले अगाडि बढेको अवस्था छ।
कुष्ठरोगबाट प्रभावित व्यक्तिहरू लाञ्छना र सामाजिक बहिष्कारको समेत शिकार हुनु परेको अवस्था छ। समाजमा पुनर्स्थापना कतिको जटिल छ?
लाञ्छनाको र भेदभावको कुराहरू चाहिँ यो सामाजिक मान्यतादेखि धेरै कुराहरूले यहाँ असर गरेको छ। तर पहिलेका हामीहरूले इतिहासका कुराहरू हेर्दाखेरि जति भेदभाव थियो त्यसमा धेरै परिवर्तन त आएको छ। पुनर्स्थापनाको हिसाबमा हेर्दाखेरि चाहिँ यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। सरकारले पनि यो सहयोगको लागि विशेष गरी अब रिहेबिलिटेसन चाहिँ जुन अङ्गभङ्ग भएका अवस्था हो त्यसलाई सहयोग पुग्ने सहयोगी सामग्रीहरूको व्यवस्थाको लागि पनि पहल गरेको छ भने अब रोजगारीको कुराहरू एउटा महत्त्वपूर्ण कुरा हुन्छ। रोजगारीमा कुष्ठरोगबाट प्रभावित जनतालाई सहयोग गर्ने सङ्घ संस्थाहरूले पनि काम गरिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि काम भएका छन्। हामीले सोचे जति सबैलाई पूर्णता हुन सकेको छैन, तर हामीले यसलाई कभर गर्ने हिसाबले काम गर्दछौँ।
रोग लाग्नै नदिन चाहिँ के गर्ने?
रोग लाग्न नदिन त पहिलो चाहिँ यो सरुवा रोग हो। रोग लागेको त्यस्तो शङ्का भएको पहिचान गर्ने र त्यसलाई चाँडो उपचार जति गर्न सक्यो त्यसबाट चाहिँ रोकथाम हुन सक्ने एउटा विषयवस्तु हो। दोस्रो चाहिँ अब हामीले गाउँ समुदायमा त्यस्ता व्यक्तिहरू छन् भने सबैको साझा समस्याको हिसाबमा हामीले हेर्न सक्यौँ भने चाँडो पत्ता लाग्छ। उपचार गरेपछि छोटो समयमा नै यो औषधि सुरु गरेको छोटो समयमा यो नसर्ने बन्छ। त्यसैले यसलाई यसको प्रिभेन्सन भनेको पहिले चाँडो पत्ता लगाउने र उपचारको विधिमा ल्याउने नि र पूर्ण उपचार गर्ने नि उपाय हो।
सन् 2030 सम्ममा कुष्ठरोगको संक्रमण दरलाई शून्यमा झार्ने लक्ष्य पुरा होला?
हामी त्यही दिशातिर गएका छौँ। यसको जटिलता त बाँकी नै रहन्छ, तर यसको चाहिँ निवारण नयाँ ट्रान्समिसनको कुरा एकदेखि अर्कोमा सर्ने कुरालाई चाहिँ शून्यमा लाने जुन लक्ष्य छ त्यस हिसाबमा नै अगाडि बढेका छौँ।
यसैबीच हामी सबै एकजुट भएर कुष्ठरोग निर्मूलनका लागि काम गरौं भन्ने मूल नारासहित विश्व कुष्ठरोग दिवस जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको राजनीतिक समीक्षा सहितको प्रतिवेदन एवं महामन्त्री धवल शमशेर राणाको फरक मतबारे आज पनि छलफल भइरहेको छ। पार्टीका अध्यक्ष लिङ्गदेन महाधिवेशनको नीति निर्णय विपरीत चलेको नीति र सिद्धान्तलाई व्यवस्था गरेको आरोप लागेपछि महामन्त्री राणाको चर्को आलोचना भएको छ। काठमाडौँको धुमाराईमा शुक्रबार सुरु भएको बैठकमा अध्यक्ष लिङ्गदेन र महामन्त्री राणाले राख्नुभएका धारणामा मतभेद देखिएपछि आज पनि सो विषयमा खुल्ला छलफल भइरहेको प्रवक्ता एवं प्रचार विभागका प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांशले लिङ्गदेनमाथि लगाएको आरोपको प्रतिवाद गर्दै राणाको चर्को आलोचना गरेका छन्। अध्यक्ष लिङ्गदेनका कार्यशैलीप्रति प्रश्न उठाउँदै महामन्त्री राणाले शुक्रबारको बैठकमा 16 बुँदे सवाल उठाउनु भएको थियो। राणाको लिखित प्रतिवेदनमाथि पनि बैठकमा छलफल भइरहेको छ। अहिलेसम्म 108 जना सदस्यले आफ्नो धारणा राखिसकेका छन्।
बुटवल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा आज थुनछेक बहस सुरु भएको छ। सहकारी ठगी र संगठित अपराधको अभियोग लागेका रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने मुद्दाको प्रतिवाद गर्न आज चौथो दिन पनि अदालतमा उपस्थित हुनुभएको छ। रवि बुधबार जिल्ला अदालतमा उपस्थित हुनुभएको थियो। जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा मुद्दा परेपछि उहाँले सोही दिन बयान दिएर परिवार र वकिलको जिम्मा जमानी बस्दै आउनु भएको छ। न्यायाधीश योगीको इजलासमा बिहिबार उच्च र जिल्ला सरकारी वकिल कार्यालयका वकिलहरूले शुक्रबार जाहेरी तर्फका वकिल र प्रतिवादीका वकिलले बहस गरेका थिए। शुक्रबार बहस नसकिएपछि आज आइतबारका लागि पनि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य सङ्गठन WHOबाट बाहिरिने निर्णय पुनर्विचार गर्न सकिने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। राष्ट्रपतिको कार्यकाल सम्हाले लगतै WHOबाट बाहिरिनका लागि कार्यकारी आदेशमा हस्ताक्षर गरेका ट्रम्पले सो निर्णयमा पुनर्विचार गर्न सकिने बताउनु भएको हो। कोभिड-19 र विश्वमा अन्य स्वास्थ्य चुनौती बढ्दा WHOले प्रभावकारी व्यवस्था गर्न नसकेको ट्रम्पको आरोप छ। अमेरिकाको लस वेगसमा आयोजित र्यालीलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले भन्नुभयो, सम्भवतः हामी यो विषयमा पुनर्विचार गर्नेछौँ, जोडिन पनि सक्छौँ, उनीहरू पनि सच्चिन जरुरी छ। यसअघि अमेरिकाले सन् 2062 जनवरी 22 सम्म WHOबाट बाहिरिन सक्ने कार्ययोजना तय गरेको थियो। WHOका लागि अमेरिकाले सबैभन्दा धेरै 18% वित्तीय सहयोग गर्दै आएको छ। सन् 2024-25मा अमेरिकाले WHOका लागि 6 अर्ब 60 करोड डलर वित्तीय सहयोग गरेको थियो।
केलियन एम्बापेको ह्याट्रिकमा रियल मड्रिडले स्पेनिस लालिगा फुटबलमा रियल भालाडोलिड विरुद्ध शानदार जित निकालेको छ। गैराती भएको खेलमा रियल मड्रिडले रियल भालाडोलिडलाई उसैको मैदानमा 3-0 गोलले हराएको हो। खेलको 30औं मिनेटमा एम्बापेको गोलबाट मड्रिडले अग्रता लिएको थियो। जुड बेलिङ्गमको पासलाई उनले गोलमा परिणत गरेका थिए। खेलको 57औं मिनेटमा एम्बापेले रोड्रिगोको पासमा गोल गर्दै रियलको अग्रता दोब्बर पारे। खेलको अतिरिक्त समयको पहिलो मिनेटमा अर्को गोल थप्दै एम्बापेले ह्याट्रिक पूरा गरे। रियलका लागि उनको यो पहिलो ह्याट्रिक हो। जितसँगै मड्रिडले लालिगाको शीर्ष स्थानमा 4 अङ्कको अग्रता बनाएको छ। शीर्ष स्थानको मड्रिडको 21 खेलबाट 49 अङ्क भएको छ। दोस्रो स्थानको एथलेटिको मड्रिडको 45 अङ्क छ। लालिगाको अर्को खेलमा एथलेटिको मड्रिडले भिल्ला रियललाई 1-1 गोलको बराबरीमा रोकेको छ। भिल्ला रियलले भने 34 अङ्कका साथ तालिकाको पाँचौं स्थानमा रह्यो। यस्तै रियल बेटिसले मालोर्कालाई 1-0 गोलले हराएको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौ। नमस्कार।